कुरालाई म अगाडि बढाउन चाहन्छु। म सत्य कुरालाई म भन्न चाहन्छु। मारोस् मलाई, कुटोस्, अघि भन्दै त मलाई जेल हालोस् न।
गुड आफ्टरनुन सबैलाई। म बीबी राई, रिन्चेबोङ निर्वाचन क्षेत्र एक नागरिक एक भोटर। अहिलेको घडी फिलहाल के भयो भन्नु छ भने म अहिलेको कुरा तपाईहरुसँग जानकारी दिन चाहँदैछु। सिक्किम सरकारको सम्माननीय मन्त्री महोदय भोसा सरले भन्नुभएको थियो सबलेट लाइसेन्स बन्द हुनुपर्छ, सबलेट लाइसेन्स सबै हुनुपर्छ अनि इन्फ्लक्स बढ्यो भनेर भन्नुभएको थियो है। अनि त्यो कुरामा हामी लागि परेका थियौँ, लागि पर्यौँ। अनि सोरेङ जिल्ला पाललाई पनि मैले एउटा याचिका दिएँ, दर्ता गरेँ। अनि त्यो चाहिँ तपाईँको ग्यारेज, टाटाको ग्यारेज चलिरहेको थियो। त्यहाँनिर कुलबहादुर छेत्रीको लाइसेन्समा चाहिँ तपाईँको सञ्जय गुरु भन्ने एउटा व्यक्तिले, बिहारको मानिसले दोकान चलाइरहेको थियो, त्यहाँनिर ग्यारेज चलाइरहेको थियो भने त्यहाँदेखि अनि जमिन चाहिँ उमेश छेत्रीको जमिन हो मा चलाइरहेको थियो। सबलेट लाइसेन्सको विषयमा मैले बोलेको कसम हो, पक्का हो, सत्य कुरा बताउँदैछु। त्यहाँदेखि यतापट्टि एउटा स्क्राइब दोकान थियो, त्यो उमेश भाइकै जमिनमा नयाँ बजारको सन्तोष तामाङको लाइसेन्समा तपाईँको सन्तोष रेसी बजारको सन्तोष तामाङको लाइसेन्समा तपाईँको नयाँ बजारको एकजना रामनाथ भन्ने बिहारीले सबलेट लाइसेन्स चलाएको थियो। त्यो लाइसेन्स बन्द हुनुपर्छ, त्यो सबलेट लाइसेन्स क्यान्सल हुनुपर्छ, त्यो दोकान बन्द हुनुपर्छ, सरकारको प्रक्रिया छ, सरकारको एउटा प्रति छ भनेर मैले बोलेको थिएँ। र मैले डिस्ट्रिक्ट कलेक्टरमा एउटा याचिका दर्ता गरेँ ग्यारेजको लागि, अर्को याचिका दर्ता गरेँ मैले तपाईँको एडिसी 2 लाई। तर यहाँनिर एउटा ग्यारेज चाहिँ बन्द भएको थियो, घरिघरि खोल्दै थियो। आज अचानक के भयो भने मैले कसैले स्क्र्याप किन्दैछ यसलाई बन्द गर्नुपर्छ भनेको थिइनँ। स्क्र्याप किन्दैछ, यो कम्पनीको स्क्र्याप आउँदैछ, यो चाहिँ दोकान बन्द गर्नुपर्छ भनेको मैले कहिले पनि छुइनँ। त्यस जनाएको छु कि त्यो एप्लिकेसनमा यो दोकान लाइसेन्स जो जसको छ, सामाजिक जालमा हामीले देख्छौँ कि सिक्किम सरकारको सम्माननीय मन्त्री महोदयले बोलेको, सिक्किम सरकारको अनि सम्माननीय मुख्यमन्त्रीले भनेको कुराहरू हामी त्यहाँ प्रचलित देखिन्छ अनि छापछाप्ती नै छ मन्त्रीले बोलेको। तर अघि मलाई के भन्यो भने जब तैँले हातबाट अथराइज लेटर अकरनाम जस्तो एउटा लिखित रूपमा लेखापढी गर्दैनौ यो हुन सक्दैन भनेर भन्नुभयो। म चाहिँ कोर्टमा गएर दैलो ढकढकाउन तयार छु, तर म साधारण मान्छेलाई लेखापढी गरेर म एग्रिमेन्ट साइन गर्ने व्यक्ति म होइन। हेर्नुहोस्, कि चाहिँ त्यो दोकान बन्द हुनु पर्यो, कि चाहिँ सरकारले गरेको जुन पहल छ, सिक्किम सरकारले गरेको पहल छ, चहल छ, त्यो सही प्रकारले लागू हुनुपर्ने दुईटा कुरा छ। अनि तपाईँको पार्टी एक जग्गा छ, पार्टी एक जग्गामा छ, संविधान एक जग्गामा छ, साइनो एक जग्गामा छ। हामीले यो तीनवटा कुरा नबुझौँ, साइनो पनि, संविधान पनि, पोलिटिक्स पनि मिसायौँ भने त्यो दाल खिचडी चामल लगाएर धेरै औजारहरू लगाएर पकाएको खिचडी जस्तो हुन चाहन्छ। तर त्यो नगरेर हामीले के गरौँ, एकदमै सोझो कानुनको धारापट्टि जाउँ, कानुनको दाइजोपट्टि जाउँ। यहाँनिर चाहिँ के छ भने त्यो दोकाने, त्यो जुन ग्यारेजको मान्छेहरूले उचालेर चाहिँ त्यो बारीको मालिकलाई उचालेर चाहिँ यहाँनिर के गर्दैछ भने एकदमै एकदमै के गर्दैछ भने यो चाहिँ हामीले दोकान गर्नै पाउनुपर्छ, हामी चाहिँ एउटा मर्ने मात्रै हो भन्ने एउटा यथार्थ उहाँहरूले पोलिटिक्स लगाइरहेको छ। के यो सत्यता हो? के यो काम हुन सक्दैन? इम्पोसिबल हो हामीले गरेको कि सरकारले गरेको इम्पोसिबल हो? सही कानुन र सही ढङ्गमा जानुपर्छ भने हामीले यो सबलेट लाइसेन्स सिक्किमभरि बन्द हुनुपर्छ र यस्तो खालको गैर कानुनी कारवाही गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको हामीले काम गर्नु देखाउनु पर्ने छ कि जब हामीले काम गरेर देखाउँदैनौँ तबसम्म पनि कहिले पनि। अहिले नयाँ बजार पिएसबाट पिआईहरू आउँदैछ भन्ने मैले खबर पाएँ। अनि कसैले पनि स्क्रैप किन्दैछ यो बन्द गर्नुपर्छ भनेको छैन। एउटै कुरा हो, स्क्रैप त्यहाँ भेला गर्दै थियो कि स्टुडेन्टहरूले भेला गर्दाखेरि मैले डिसीलाई एप्लिकेसन लेखेको थिएँ। त्यो एप्लिकेसनको पनि खण्ड विकास अधिकारी मार्च 4 तारिकको दिन आएर निरीक्षण गरेपछि स्टुडेन्टहरू बन्द भएको थियो। तर स्टुडेन्ट मात्रै नभएर अरू मान्छे पनि जानु त्यहाँ बन्द थियो, अरू मान्छे पनि जानु बन्द थियो। तर के भयो त, आज अरू मान्छे पनि गएर त्यहाँनिर स्क्रैप उठाउँदैछ, फलाम उठाउँदैछ, त्यही दोकानमा बेच्छ। र मैले भन्न चाहेको चाहिँ त्यो दोकानेलाई आज सप्लेटै लाइसेन्स हो, सप्लेट लाइसेन्स चाहिँ बन्द गर्नुपर्छ भन्ने सरकारको भनाइ छ। तर हाम्रो मान्छे चाहिँ त्यहीपट्टि लागि पर्यो भने सरकारले गरेको काममा हामीले बाधा लगाएको जस्तो हुन्छ नि। तर त्यो भन्नु चाहेको मैले, त्यो गर्नु चाहेको मैले, तर कहिले पनि यहाँनिर चाहिँ तपाईँको सरकारलाई साथ दिने त होइन, सरकारको खुट्टा तानेर लडाउने पक्षमा गर्ने चाहिँ एक दुईजना व्यक्तिहरू छ। जो मान्छे चाहिँ अपोजिसनमा थियो, हिजो पनि अपोजिसनमा थियो, आज पनि अपोजिसनमा छ। हिजो पनि अपोजिसनको झोला बोकेर हिँड्ने मान्छेहरू आज पनि त्यो अपोजिसनको झोला बोकेर हिँड्ने व्यक्तिहरूले चाहिँ आज यो काम गर्दैछ। म खुल्ला चेतावनी दिन्छु, म चाहिँ कोर्टमा गएर म दैलो ढकढकाउन चाहन्छु। मलाई मारोस्, बन्दुकको गोली ठोकोस्, खुकुरीले चट्टै छिनाओस्, म अगाडि बढ्छु। हेर्नुहोस्, सत्य कुरालाई म अगाडि बढाउन चाहन्छु, म सत्य कुरालाई म भन्न चाहन्छु। मारोस् मलाई, कुटोस्। अघि भन्दै थियो मलाई जेल हालोस् न, जेल हालोस् भन्दै थियो। त्यो मान्छेहरू चाहिँ तपाईँको के थियो भने आजसम्म पनि विपक्षमा रहेर।